नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीमा दाबी पेश गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) अनुसार बहुमतको सरकार गठनका लागि आह्वान गरे लगत्तै शुक्रबार राति नै नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा सहित शीतल निवास पुगेका ओलीले प्रधानमन्त्री दाबी पेश गरेका हुन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले संविधानको धारा 76(2) अनुसार एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री दाबी पेश गरेको जानकारी दिएका छन्। काङ्ग्रेस 88 र एमाले 77 गरी 165 सांसदको समर्थनसहित ओलीले प्रधानमन्त्री दाबी पेश गरेका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डले शुक्रबार प्रतिनिधि सभाको बैठकमा संविधानको धारा 100(2) अनुसार विश्वासको मत प्राप्त गर्न नसकेपछि संविधानको धारा 76(2) अनुसार आइतबार साँझ 5 बजे नयाँ प्रधानमन्त्री दाबी गर्न दलहरूलाई आह्वान गरेका थिए। त्यसै लगत्तै ओली शुक्रबार राति नै प्रधानमन्त्रीको दाबी गरेपछि राष्ट्रपति आइतबार नियुक्त गर्ने निकट स्रोतको दाबी छ। आइतबार बिहान ओलीलाई प्रधानमन्त्री नियुक्त गरेर सोही दिन साँझ पद तथा गोपनीयताको शपथ ग्रहण गराउने शीतल निवासको तयारी रहेको स्रोतको दाबी रहेको छ। पहिरोले बगाउँदा त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बस अझैसम्म फेला पार्न सकिएको छैन। शुक्रबार साँझ भइसकेको र त्रिशुली नदीमा जलसतह उच्च भएकोले खोजीमा समस्या भएको हुँदा हिजो खोजी कार्य स्थगित गरिएको थियो। मौसम अनुकूल भए शनिबार बिहानै पुनः खोजी कार्य गर्ने चितवनका सहायक प्रमुख जिल्ला अधिकारी खिमानन्द भूषालले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव अस्वीकृत भएपछि उहाँले नयाँ सरकार गठनका लागि कानुनविदसँग परामर्श गर्नुभएको हो। राष्ट्रपति पौडेलले कानुनविद पूर्णमान शाक्य, विपिन अधिकारी, गोपालकृष्ण घिमिरे, हरिहर दाहाल, शेरबहादुर केसी, टीकाराम भट्टराई, चन्द्रकान्ता गेवाली, सीताराम केसीसँग छलफल गर्नुभएको उहाँको निजी सचिवालयले जनाएको छ।